This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
वास्तवमा खराब भनेको तिम्रो सौतेनी आमा रहेछिन्। तिम्रो सौतेनी आमाले तिमीलाई यस्तो अवस्था बनाइदिन्। होटेलमा पनि तिमीलाई निकै गाह्रो रहेछ।
मैले पनि त रुबिनाको राम्रो हुन्छ भनेर नै काम लगाइदिएकी हुँ। मलाई जहाँसम्म लाग्छ रुबिना होटलमा नभएपछि पक्कै पनि घरमा आएको हुन सक्छ। के थाहा, हामी घरमा पुग्दा नपुग्दै आएर पो बसेकी छ कि। बरु घरतिरै जाउँ न।
अब के गर्ने भनेर म तिमीलाई अहिले नै भन्दिनँ। मैले तिमीलाई अहिले नै भन्यो भनेदेखि फेरि तिम्रो ठुलो ठुलो स्वरले बोल्ने बानी छ, काम नभन्दै बिग्रिन्छ। पछि सबै कुरा तिमीलाई भन्छु।
यति रातिसम्म मेरी भान्जी कहाँ गइन् होला? ए भगवान, मेरी भान्जीले त्यस्तो केही पनि सङ्कट नआओस्, राम्रो होस्। मेरी भान्जीलाई त्यस्तो नराम्रो केही पनि नहोस्।
पिर त हामीलाई पनि लागेको छ नि। जति पिर परे पनि के गर्नु, खाना त खानुपर्छ।
भिनाजु, मलाई राम्रोसँग थाहा छ कि तपाईँको मनमा कति पिर परेको छ भनेर। मैले राम्रोसँग बुझेको छु।
देख्यौ त मेरो आइडिया? अब हामीले सबै सामान ल्याएर त पुर्यौँ, तालचा फुटाएर पसलको सामान ल्याएर सबै यहाँ गाडौँ। अझै हामीले त्यहाँ बाँकी रहेको अरू सामान पनि ल्याएर यहाँ गाड्नुपर्छ।
तपाईँको पसल त चोरी भएछ त।
के रे? के भन्नुभयो? मेरो पसल चोरी भयो रे? अनि के भन्दै हुनुहुन्छ तपाईँ?
हो, म केही सामान चाहिएर यहाँ पसलमा आइरहेको थिएँ, पसल त लथालिङ्ग पो छ त काकी।
तिमीले साँच्ची नै भान्जीहरूलाई माया गर्छौ भने मैले भनेको मान, भान्जीहरूलाई यहाँ राख्दै नराख। तिमीले भान्जीहरूलाई यहाँ राखेर कामै छैन। त्यो ममता भन्ने त राक्षसनी नै रहेछ।
हामीले गरेर खाएको कतिलाई जलन भएको रहेछ, कतिलाई डाहा भएको रहेछ।
म त यसो घरको सामान चाहिएर आएको थिएँ, यसो हेरेको त पुरै पसल पो खाली रहेछ।
हेर्नुहोस् त, हामीले गरी खाएको कतिलाई रिस भएको रहेछ। ऋण धन गरी एउटा सानो पसल खोलेका थियौँ, त्यसमा पनि कुन चाहिँ पापीको नजर लाग्यो।
यसरी त हाम्रो गाउँमा चोर्न नपर्ने, कसले चाहिँ चोर्यो होला त? हाम्रो गाउँमा चोरी भएको आजसम्म थाहा थिएन, केही पनि हराएको थिएन। आज त अचम्मै भयो बा। आज त तपाईँको पसल पो चोरी भएछ। गीता भाउजू, तपाईँ भन्नुहोस् त, तपाईँलाई कोही माथि शङ्का छ?
खै बाबु, को माथि शङ्का छ भनौँ? हामीले आफ्नो आँखाले कसैले देखेका छैनौँ। अब हिजो बेलुका सासुबारी भएर सबै सामान मिलाएर पसल बन्द गरेर घर गएका थियौँ। बिहान यसो चिया खान मात्रै लागेका थिएँ, उहाँ बाबुले फोन गरेर तपाईँको पसल त चोरी भएको छ, छिट्टै आइहाल्नु भनेर फोन गर्नुभयो। त्यसपछि हस्याङ फस्याङ गर्दै हामी दुवै यहाँ आइपुग्दा पसलको यो हालत भएको रहेछ। पसलमा भाजती सामान सबै लिएर गएका रहेछन्।
त्यही त, घरको लागि यसो सामान चाहिएर आएको थिएँ, यसो हेरेको त पसल त पुरै खाली रहेछ। अब यसरी पसलको सामान हरायो भनेर त्यतिकै रोएर बसेर हुँदैन, सामान फर्केर आउने होइन। हामी सबै मिलेर के कसो रहेछ सबैतिर बुझ्नु पर्यो। अब यो पसलको सामानहरू पक्कै पनि टाढाको मान्छे आएर लगेको चाहिँ होइन। यो सामान चोर्ने चाहिँ पक्कै पनि यो नजिकको वरिपरिको मान्छे नै हुनुपर्छ, किनकि पसल राखेको धेरै समय भएको छैन। गाउँलेहरूलाई पनि यो कुरा राम्रोसँग थाहै छैन, एक दुईजनालाई मात्रै थाहा छ।
अब भनौँ भने के भनौँ, मलाई त त्यही घरमा भएको दुईवटीकै काण्ड जस्तो लाग्छ, तिनीहरूमाथि नै शङ्का लागेको छ।
हो त, तपाईँकै घर शत्रु भएपछि अरूलाई के दोष दिने? अब तपाईँहरू भर्खर भर्खर बसेसर आउनु भएको छ, अर्को नयाँ शत्रु चाहिँ को होला र? त्यसैले तपाईँहरू घरमै गएर बुझ्नुहोस्, सायद ती दुइटीले चोरेको हुनुपर्छ।
खै हिजो बेलुका साँझ पर्न नपाउँदै हामीलाई त थकाइ लागेको छ, हामी त सुत्न जान्ला भन्थे, होइन र पूजा?
ओहो आमा, तिनीहरू घरमै सुतेका थिए, कतै पनि गएका थिएनन्।
अब घरमा सुतिरहेको मान्छेहरूले यहाँ आएर सामान कसरी लग्यो होला नि त?
कसरी लगे भन्दा पनि नि आमा, तिनीहरूले त अरू कसैलाई चोर्न लगाएको पनि त हुन सक्छन् नि। मलाई त ती दुईटीको भरै लाग्दैन।
पूजा बहिनीले भनेको कुरा एकदम ठिक हो, तपाईँको दुईटी बुहारीको भर छैन, जुन बेला जे पनि गर्न सक्छन्।
बरु तपाईँ यसो गर्नुहोस्, सबैभन्दा पहिला पुलिस चौकी गएर रिपोर्ट गर्नुहोस्। अब जे जे गर्छ पुलिसले गर्छ। पुलिस आउँछ, चोरी भएको ठाउँ हेर्छ, यताउता हेर्छ अनि अनुसन्धान गर्छ। त्यसपछि तपाईँहरू घरमा गएर घरको कुरा मिलाउनुहोस्। घरमा गएर बुझ्नुहोस् त के कस्तो रहेछ, अनि पुलिसलाई सिधै भन्दै हुन्छ यो माथि शङ्का छ भनेर।
हुन्छ बाबु। पूजा जाउँ घर जाउँ।
आमा सटर तान्नु पर्यो नि।
किन तान्नु पर्यो यो सटर? के छ र सामान लानु बाँकी? सबै लगी त सक्यो। हुन्छ छोडिदे, आइज।
जे भए पनि गीता भाउजूले यो गाउँमा आँट र साहस गरेर एउटा पसल खोल्नु भएको थियो। एक दुई महिना पनि नबित्दै कुन चाहिँले यस्तो हालत बनाइदियो। यस्तो दुःख गरेर खाने मान्छेलाई यस्तो अन्याय गर्ने, त्यसलाई त जसरी भए पनि खोजेर कारवाही गर्नै पर्छ। आज गीता भाउजूको पसल चोरी भयो, भोलि अरूको चोरी होला। यो समस्याको समाधान जसरी भए पनि गरेर छाड्नै पर्छ।
हो, यस्तो चोरी गर्ने अपराधीलाई त जसरी पनि खोजेर सजाय दिनैपर्छ।
भिनाजु, ए भिनाजु,
ए बाबु,
अहिलेसम्म घर धन्दा सिधै छैन क्या हो? जाउँ हेर्नुहोस् भान्जी खोज्न। तपाईँ त छोरी हराउँदा पनि हाई सन्चो मानेर केही चिन्ता नगरिकन बसिरहनु भएको छ त। तपाईँलाई त आफ्नो छोरीको अलिकति पनि माया लाग्दैन। तपाईँले गर्न खोजेको के हो भिनाजु?
होइन होइन बाबु, त्यस्तो कुरा केही पनि होइन। तपाईँ बिहानै उठेर कहाँ जानुभयो भनेर हामी त यत्तिकै बसिरहेको थियौँ।
म कहीँ पनि गएको थिइनँ, म यतै थिएँ। ल ल, अब धेरै कुरा नगर्नुहोस्, खुर्कुन भान्जी खोज्न जाउँ।
बाबु, तपाईँ र म मात्रै जाने हो र?
कस्तो तपाईँ र म मात्र जाने? ती ममा त खोइ त, तिनलाई पनि लिएर जानुपर्छ। तिनकै कारणले गर्दाखेरि आज मेरो भान्जी बेपत्ता भएकी छिन्। भान्जी नभेटुन्जेलसम्म म ममतालाई त्यतिकै छोड्दिनँ। आज पनि मेरी भान्जी भेटिनन् भने त्यतैबाट पुलिस चौकी लगेर पुलिस केस गरेर जेलमा थुनिदिन्छु। अनि तपाईँ चाहिँ आफ्नो घरतिर आउनु, म चाहिँ सानी भान्जी लिएर आफ्नो घरतिर जान्छु। कुरो यहाँ यत्तिको सजिलो छैन, खुरुक्कन ल्याएर ममतालाई बोलाउनुहोस्।
ममता, ए ममता,
के भयो दोर्जे?
हिँड, छोरी खोज्न जाउँ।
मामा, म पनि तपाईँहरूसँगै जान्छु नि।
ए भान्जी, तिमी पनि जाने? ल हिँडेछौँ।
अस्मिता दिदी, पसलमा त रुवाबासी चलेर बिजोग छ अरे नि त। हाम्रो पसल कसले चोरेको हो, तिनीहरूको त हात खुट्टा ठनक्कै भाँचेर 7 जुनीसम्म पनि खान नपाओस् भनेर ह्यान त्यान भन्दै थिए रे। त्यही बेलामा गाउँलेहरूले यसरी हुँदैन हेर, पुलिसलाई रिपोर्ट दिया हो भनेर भन्दैछन्। अनि सासु बुहारी नै पुलिसलाई रिपोर्ट दिन गएका रे।
पुलिसलाई रिपोर्ट दिन गएका छन् रे।
ए दिदी, तपाईँ किन यसरी आत्तिको के? नआत्तिनु न।
हेर मीनाक्षी, त्यहाँ त पुलिस आइसकेपछि हात खुट्टाको डामहरू लिन्छन्। चोरी कसले गरेको, सामानहरू के गरेको भन्ने कुरा सबै थाहा हुन्छ। हामीले नै चोरेको हो भनेर पत्ता लगाउन पनि सक्छन्। फेरि त्यो छुच्ची सासूले हामी माथि नै शङ्का छ पनि भनेकी छे। पसल चोरेको केही प्रमाण नभेटिए पनि त्यो छुच्ची सासू र पूजेले पसल फोड्ने यही अस्मिते र मीनाक्षी हो भनेर पनि भन्न सक्छन्। यिनीहरूको त केही पनि भर छैन। भनेपछि छुच्ची सासू र पूजे पुलिसलाई पो रिपोर्ट गर्न गएछन् होइन त? मीनाक्षी, अब त झन् एकदमै धेरै तनाव पो हुने भयो त।
त्यति विधि पनि टेन्सन नलिनु के दिदी, त्यस्तो केही पनि हुँदैन।
थुक्क, कस्तो बुद्धि नआएको। हिजो चोर्ने बेलामा हात खुट्टामा पन्जा अनि मुखमा मास्क लाएर चोर्नु पर्ने रहेछ। अब त्यो पुलिसले कुकुर ल्यायो भने पनि हामीले सामान कहाँ गाडेको हो भन्ने कुरा त्यो कुकुरले सुँग्दै सुँग्दै पनि पत्ता लगाउन सक्छ।
के को पत्ता लाग्ने हो र भने? हामीले त्यो सामान गाडेको ठाउँमा झारपातले स्याउला स्याउलीले छोपेर जस्ताको त्यस्तै बनाएर आएको होइन। नआत्तिनु के दिदी, म पनि आत्तिन्न। त्यही पनि त्यति जाबो पसल चोरी भयो भन्दैमा पुलिसले उहाँ कुकुरै ल्याएर नाना थरी गर्ने, खोज तलासी गर्ने गर्दैनन् क्या।
मीनाक्षी, तिमीले यो कुरा भनेपछि त मलाई त एकदमै धेरै तनाव भयो।
अलिअलि तनाव त भइहाल्छ नि दिदी, फेरि हामीले त्यस्तो नचाहिँदो काम गरेका छौँ, डर पनि त लागिहाल्छ। अब हामी यसरी नै डराएर अनेक थरी सोचेर बस्न थाल्यौँ भने त त्यो छुच्ची सासूको शङ्का हामी माथि नै पर्न सक्छ। उसै त हामीलाई खेदो खनिराखेकी छिन्। तपाईँ यसरी नआत्तिनुहोस्। अब एकछिनमा त्यो छुच्ची सासूहरू यहीँ आउन सक्छन्। अब हामीले केही पनि नबोलिकन चुप लागेर बस्नुपर्छ।
रुबिना, अब घर जाउँ। तिमीलाई घरमा छोडेर म पनि घर जान्छु।
अँ साँच्ची, हिजोदेखि त तपाईँ घरमै जानुभएको छैन, अब घरमै त जाने होला नि।
हेर रुबिना, जे जस्तो भए पनि घर भनेको घर हो। घरबाट टाढा बसेको राम्रो हुँदैन। फेरि तिमी समयमा घर नजाँदाखेरि भोलि गएर कहाँ गइस् कता गइस् भन्न सक्छन्। अनेकौँ लान्छना लगाएर त्यहीमाथि शङ्का गर्न सक्छन्। त्यसैले घर छोडेर अन्त जान हुन्न। हिँड, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
हुन्छ, जान त जाऊँ, तर दीपक हामी सँगै चाहिँ नजाऊँ। भोलि गाउँतिरको मान्छे सहरतिर आउँदा हामीलाई देख्यो भने नराम्रो सोच्छन्, कुरा काट्छन्।
फेरि गाउँलेहरूले अस्ति बिहे हुन लागेकै केटासँग हिँडेछ भन्छन्।
हुन्छ, म तिमीलाई कहिले पनि एक्लो छोड्दिनँ। तिमी अघि अघि हिँड, म तिम्रो पछि पछि हिँड्छु।
लौ पूजा, हाम्रो पसलको सामान चोरी भयो भनेर निवेदन पनि दर्ता गरियो, पुलिस केस पनि गरेर आइयो। तर अब चाहिँ हामीले घर गएर ती दुईटीको चालचलन बुझ्नुपर्छ। जहाँसम्म तैँले भनेको कुरा छ नि, त्यो मलाई हो जस्तो लाग्दैछ है। हाम्रो पसल चोरी गर्न सक्ने भनेको तिनीहरू बाहेक अरू हुनै सक्दैन।
त्यही त आमा, मलाई पनि तिनीहरू दुईटीमाथि नै शङ्का लागेको छ।
हो, हामीले गरी खाएको हाम्रो राम्रो देख्न नसक्ने त तिनीहरू नै हुन्। फुटेको आँखाले हेर्न चाहँदैनन्। अब हेर्न, हामीले आफ्नै घरमा पसल खोलेका छौँ। आफ्नो घरको पसल हुँदा हुँदै बाहिरबाट सामान किनेर ल्याउने, अनि हामीले पसल खोलेदेखि हामीसँग राम्रोसँग बोलचालै नगर्ने भनेपछि पूजा, ती दुइटी नै हुन् क्या हाम्रो राम्रो, हामीले राम्रो गरी खाएको देख्न नसक्नेहरू। अब चाहिँ घर गएर हामीले ती दुइटीको चालचलन राम्रोसँग बुझ्नुपर्छ। के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, हेरौँ न हामी पनि। गीता देवी हुँ, गीता देवी। गीता देवीसँग गेम खेल्न त्यति सजिलो कहाँ छ र।
त्यो त हो नि आमा।
जाऊ।
आमा, हजुर बस्दै गर्नु, म चिया बनाउँछु। बिहानदेखि केही खाएको पनि छैन, हजुरलाई भोक लागिसक्यो होला। पहिले चिया खाऊँ अनि त्यसपछि खाना बनाउँछु।
रुबिना, घर पनि नजिकै आइसक्यो, राम्रोसँग जाऊ ल।
हुन्छ, म जान्छु, तपाईँ पनि राम्रोसँगले जानुहोला।
हुन्छ, त्यस्तो घरमा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने कल गर ल।
हुन्छ,
रुबिना सुन न, मसँग एउटा अर्को पनि मोबाइल थियो। यो मोबाइलमा नम्बर पनि राखिदिएको छु, मेरो नम्बर पनि सेभ गरिदिएको छु। यो मोबाइल तिमी राख, तिमीलाई केही गाह्रो पऱ्यो भने मलाई तुरुन्त कल गर ल।
पर्दैन, तपाईँ आफै राख्नु।
होइन, तिमीलाई त्यस्तो केही गाह्रो अप्ठ्यारो पऱ्यो भने कल गर्नुहुन्छ, त्यस्तो केही गाह्रो मान्नु पर्दैन। राख यो मोबाइल।
हुन्छ, म जान्छु, बाई।
बाई रुबिना।
दीपकले त मलाई कति धेरै माया गर्नुहुँदो रहेछ, मेरो लागि भनेर मोबाइल पनि लिएर आइदिनु भएछ।
घरमा त कोही पनि हुनुहुँदो रहेनछ त। पक्कै पनि मलाई खोज्न जानुभएको हुनुपर्छ।
अस्मिता, ए अस्मिता, बाहिर आउँछ तिमीहरू।
किन, के भएर आमा? किन बोलाउनु भएको हामीलाई?
किन बोलाउनु नि? मेरो पसल चोरी भयो।
के भन्दै हुनुहुन्छ आमा तपाईँ? यो पसल चोरी भयो रे?
ए चुप लाग है तिमीहरू दुवैजना। अझै पनि केही थाहा नपाएको गरी नाटक गर्छौ? मेरो अगाडि ठिक्क पार्नु पर्दैन। मैले तिमीहरूलाई मेरो पसल चोरी भयो भनेर दुखेसो सुनाउनु बोलाएको होइन। पसल चोरी भएको कुरा त मैले पुलिसमा रिपोर्ट गरेर आइसकेँ। पुलिस आउँदैछ यहाँ। तिमीहरूलाई मैले किन बोलाएको भन्दाखेरि नि, त्यो पसल तिमीहरूले चोरी गरे हो कि होइन भनेर बुझ्नको लागि मात्रै हो। किनभने वास्तवमा तिमीहरूको बानी व्यवहार राम्रो छैन। पहिला पनि यस्तै नराम्रो काम गरेर धेरै दुःख दिइसक्यो मलाई। र अर्को कुरा मलाई यो पनि राम्रोसँग थाहा छ कि तिमीहरू दुइटीले नि मेरो राम्रो भएको कुरा देखिसक्न सक्दैनौ। हेर है, तिमीहरूले पसल चोरी गरेको हौ भने ढिलो भएको छैन भनिहाल छिटो, के हो कुरो? फेरि अर्को कुरा, यदि फेरि पनि झुट बोल्यो भने म सहदिनँ नि। भोलि पुलिस आउला, तिमीले चोरी गरेको प्रमाणित गरेर लिएर जाला र जेलमा थुन्देला। अनि त्यतिखेर चाहिँ मेरा बुहारी हुन् भनेर म छुटाउने आउनेवाला छैन है, चाहे जोसुकै होस्, मलाई मतलब छैन। तर तिमीले साँच्चीकै गल्ती गरेका छौ भने अहिले नै भन्न सक्छौ, आमा हामीबाट गल्ती भयो भनेर। ओइ अस्मिता मीनाक्षी, त्यो पसल चोरी हुनुमा तिमीहरूको हात छ कि छैन ल भन त?
के कुरा गर्नुभएको आमा? हामी सबैजना एउटै घरमा बसियो। कहिलेकाहीँ मन मिलेन होला, झैझगडा पनि भयो होला, मनमुटाव पनि भयो होला, तर सानोतिनो कुरा चोरियो होला। तर त्यति ठुलो पसल हामीले चोर्यो भनेर हामीलाई किन लालसना लगाउँदै हुनुहुन्छ?
बढी चर्केर नबोल। तिमीहरूलाई मैले लान्छना आरोप केही पनि लगाएको होइन। तिमीहरूले गल्ती गरे हो कि होइन भनेर सोध्न पनि नहुने? गल्ती गरेको छ कि छैन भनेर सोध्न बुझ्न नपाउने मैले? के तिमीहरू टाढाको मान्छे हो र मैले सोध्न बोल्न नपाउने?
बोल्न त पाइन्छ आमा, तर हामीले पसल चोरेका होइनौँ।
ल जाऊ त्यसो भए, तिमीहरूले चोर्यो कि भनेर बुझ्न मात्रै बोलाएको हौ। तर पसल कसले चोरेको हो भन्ने कुरा त भोलि पुलिस आएर छानबिन गरेपछि थाहा भइहाल्छ। यदि त्यो काम तिमीहरू दुइटीको हो भने नि तिमीहरूलाई ठिक हुँदैन नि, फेरि भनिदिएको छु। यो गीता देवीको कुरो कान खोलेर सुन्ने अनि दिमागमा थुपारेर राख्ने। जा।
चिया लिन आमा।
बुवा, टङ्क बुवा, बुवा।
रुबिना, तँ?
हो बुवा, म।
अनि तँलाई त तेरी आमाले होटलतिर लगेर काममा लगाइदिए रहेछ त। त्यसपछि तँ पनि हराइरे। त्यही हल्ला गाउँभरि चलेको थियो। तेरो मामा पनि यहाँ आएका थिए। टङ्कबा यस्तो यस्तो भयो भन्दै थिए।
मामा आउनुभएको थियो अरे बुवा?
हो, हिजो तेरो मामा र तेरो बाउ सहरतिर तँलाई खोज्न गएका थिए। आज पनि बिहानै उठेर तँलाई खोज्न भनेर सहरतिरै गएका छन्। आज बिहान तेरो मामा यहाँ आएर मसँग कुराकानी गरेर गए। मैले त तँलाई भेटेपछि तिमीसँगै लिएर जानु भनेर भनिदिएँ। मामाले पनि म त भान्जीहरू उतै लिएर जान्छु, यहाँ त छोड्दिनँ भन्दै थिए।
ए, मामाले हामीले लिएर जाने भन्नुभएको छ?
हो, अब तिमीहरूलाई मामाले नै लिएर जान्छन्।
ए, त्यसो भए हाम्रो बाबालाई फोन गरिदिनुहोस् न त बुवा।
तिमीहरूले छोरीलाई खोज्नु पर्दैन, छोरी यहीँ आइसकी भनेर भनिदिनुहोस् न त।
अब किन बाबालाई भन्नु पर्यो, सिधै मामालाई भन्दै भइगयो नि।
मामालाई?
हो मामालाई, मामासँग बिहान कुरा पनि भएको थियो, मैले मामाको नम्बर पनि राखेको छु।
हेलो
हेलो बाबु, तिमी कहाँ छौ?
हामी त यहाँ सहरमा भान्जी खोज्दैछौँ।
ए भान्जीलाई खोजिरहनु पर्दैन, तिमीहरू यहाँ आऊ त छिटै।
के भन्नुभएको बा, तपाईँ घरमा आउनु रे?
हो, तिमीहरू यहाँ मेरो घर आऊ न, भान्जी यहाँ मेरै घरमा आइसकेको छ।
के भन्दै हुनुहुन्छ तपाईँ? मेरो भान्जी तपाईँ कहाँ आइसकिन् रे?
हो, तिमीहरू मेरो घर आऊ न, भान्जी मेरो घर आइसकेकी छ। ल कुरा गर।
हेलो मामा, दर्शन।
दर्शन भान्जी, हामी त तिमीलाई खोज्न सहर आएका छौँ।
मामा म त घर आइसकेँ।
ल ल भान्जी, हामी आउँछौँ, तिमी चाहिँ कतै नगइकन पङ्खा पाकामा बसिराख, हामी आइहाल्छौँ।
हस् मामा।
भिनाजु, भान्जी त घरमा आइसकिन् रे, अब हामी यहाँ सहरमा खोज्नु पर्दैन, जाउँ घर।
के भन्दै हुनुहुन्छ तपाईँ? साँच्ची छोरी उता आइन्? जाउँ।
जाउँ भने।
अब तिमीहरू दुइटीलाई मामाले लान्छन् रे, मामाले त उतै लगेर पाल्छु भनेको छ दुइटै भान्जीलाई। अब तिमीहरू उतै मामा घरतिरै गएर बसे हुन्छ, यहाँ तिमीहरू बस्यौ भने सौतिनी आमाले साह्रै दुःख दिन्छ।
हुन्छ बुवा, त्यो सौतिनी आमाको दुःख कष्ट सहेर बस्नुभन्दा त बरु हामी उतै मामाको घर गएर बस्छौँ। हामीलाई मामाले धेरै माया गर्नुहुन्छ। अहिलेलाई म जान्छु।
होइन यहीँ बस् न, मामाहरू यहीँ आउँछु भनेका छन्। अहिले मामाहरू आएपछि अनि मामासँगै जालिस्।
हुन्छ बुवा।
अनि भोक लागेको छ कि छैन?
भोक त खासै लागेको छैन बुवा।
लागेको छैन नभन्न, मैले तेरो कुरा बुझिसकेँ। तँ त मलाई भोक लाग्यो, मलाई खानेकुरा ल्याउनुहोस् भन्ने मान्छे होइनस्। हुन त म आफैले बुझेर दिनुपर्ने हो। यत्रो दिन भइसक्यो तँ हराएको पनि, कति दिन भइसक्यो होला नखाएको, केही खाएको छ कि छैनस्? तँ एकैछिन बस्दै गर है त, म खानेकुरा ल्याइदिन्छु। ल यहाँ बसेर खाऊ ल।
पूजा, ए पूजा, बाहिर आ त।
किन बोलाउनु भएको आमा?
पसलमा जानु पर्यो नि अब, पुलिसहरू आउने बेला भइसक्यो। के भन्लान्, कसो गर्लान्, फोटोसोटो खिच्लान्, हामी आफै पनि त अगाडि बस्नु पर्यो नि, परेन? ल हिँड।
अस्मिता दिदी, ए अस्मिता दिदी, बाहिर आउनु त।
के भयो मीनाक्षी?
आमाहरू त पुलिस आउने बेला भयो, जाम भनेर गएका।
हो र?
हो नि।
अब के के हुने हो कुनि?
आ टेन्सन नलिनु के दिदी, बरु सुन्नु न, कस्तो भोक पनि लागिरहेछ, के बनाएर खाऊँ न।
के खाने त मीनाक्षी? बरु यसो गर न, पसल जाऊ, के खानेकुरा लिएर आऊ अनि खाउँला नि।
अब खानेकुरा त कसरी किन्ने हो क्या दिदी? हिजो भर्खर खाल्टोमा त्यत्रो खानेकुराहरू पुरेर आएका छौँ, अब चाउचाउ साउचाउ यताउता खानेकुराहरू त सबै छँदैछ नि, अनि किन किन्ने हो र? बरु अहिले चाहिँ भातसात बनाएर खाऊँ, अनि बेलुका दुवैजना गएर त्यहाँबाट सामान निकालेर 3-4 दिनलाई पुग्ने गरी ल्याउनुपर्छ क्या दिदी।
ल ल मीनाक्षी, राति सबैजना सुतेको बेलामा सामान लिएर आउनुपर्छ। धन्न हामीले हिजो चाहिँ सामान लिएर आएनौँ, सबै सामान गाड्देऊ, आनन्द भयो।
हिजो त सामान ल्याउनै हुँदैन थियो नि दिदी।
यदि हिजो हामीले सामान लिएर आएको भए त्यो छुच्ची सासूले चेक गरेर हैरानै पार्थे, अनि सबै थाहा भइहाल्थ्यो नि। आज पुलिस आउँछन् जान्छन्, त्यसपछि बिस्तारै सबै साम्य हुँदै जान्छ, अनि हामी गएर त्यो सबै सामान लिएर आउनुपर्छ।
हुन्छ मीनाक्षी, अब अहिलेलाई चाहिँ जे छ त्यही पकाएर खाउँला। हिँड भित्र जाउँ।
सर नमस्कार।
नमस्कार। यही हो चोरी भएको पसल?
हजुर सर, हेर्नुहोस् न, हिजोसम्म र्याकभरि टन्नै सामान थियो, चोरेर लगेर आज त केही पनि छैन।
सर फोटो खिच्नुहोस्।
हजुर
सर। ल भन्नुहोस्, यो पसल चोरी हुनुमा तपाईँलाई को माथि शङ्का छ?
सर, नढाँटी भन्नुपर्दा मेरा तिनवटा बुहारीहरू छन्, जेठी यही हो। यसले त्यस्तो गर्ने आँटै गर्न सक्दिनँ, किनकि हामी दुवैजना मिलेर पसल खोलेका हौँ। त्यही भएर यो माथि शङ्का कति पनि छैन मलाई। तर सर, दुईटी बुहारी घरमै छन् मेरा, मलाई त तिनीहरूमाथि नै शङ्का लागिरहेछ।
ए त्यसो भए ल हिँड्नुहोस्, उहीँ गएर कुरा गरौँ।
भान्जी नरो, भान्जी नरो, मैले सबै कुरा थाहा पाइसकेको छु। तिमीहरूको सानी मम्मी गतिलो नपरेर तिमीहरूले दुःख पाइरहेछौ। जाऊ भान्जी, तिमीहरू दुवैजना कपडा प्याक गर, अब यहाँ बस्ने होइन, मसँग जाने हो।
होइन बाबु, यस्तो कुरा नगर्नुहोस्। छोरीहरूलाई यताउति लाने त कुरै नगर्नुहोस्। छोरीहरूलाई अब म राम्रोसँग हेर्छु, छोरीहरूको पढाइ बिग्रिन्छ।
के को पढाइ बिग्रिन्छ? यिनीहरूको जीवन बिग्रिन लागिसक्यो। तपाईँ पढाइ कुरा गर्नुहुन्छ? मेरी भान्जीहरूलाई मैले यहाँ राखेँ भने तपाईँहरूले मेरो भान्जीहरूलाई मारेर छाड्नुहुन्छ। मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले मेरो भान्जीहरूलाई दुःख दिएर खाना नदिएर होटलमा लगेर काम लगाउनुहुन्छ। मलाई मेरो भान्जीहरू यहाँ राखेको एक रत्ती पनि चित्त बुझाएको छैन। मैले तपाईँहरूको बारेमा गाउँलेहरूसँग सबै कुरा बुझिसकेँ। तपाईँहरूले छोरीमाथि कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा गाउँलेहरूले स्पष्ट पारिसके। मेरी भान्जीहरू डराएर मात्र केही नभनेका हुन्। मैले सबै कुरा थाहा पनि पाइसकेँ र सबै कुरा बुझी पनि सकेँ। अब म मेरो भान्जीहरूलाई एकछिन पनि राख्दिनँ। भान्जी हो, जाऊ भित्र गएर आफ्नो कपडा सपडा के के छ लिएर आऊ दुवैजनाको।
सागर बाबु, दोर्जेको यत्रो सम्पत्ति हुँदा पनि छोरीहरूलाई पाल्न नसकेर मामा घरमा पठायो भन्छन्। फेरि गाउँलेहरूलाई कुरा काटी बाटो हुन्छ। बरु भान्जीहरूलाई फोन गरेको गरे गर्नुहोस्। अबदेखि म मेरो छोरीहरूलाई राम्रोसँग पाल्छु। म ममतालाई राम्रोसँग सम्झाउँछु। त्यसैले बाबु, छोरीहरूलाई लाने कुरा नगर्नुहोस्।
अह, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राख्दा पनि जस्ताको त्यस्तै भने जस्तै तपाईँहरू दुवैजनाले मलाई केही पनि सम्झाउनु पर्दैन। तपाईँहरू दुवैजना यो घरमा आनन्दसँग बस्नुहोस्। मेरी दुईटी भान्जीहरू तपाईँलाई घाडो बनाएर म यहाँ राख्न सक्दिनँ र यिनीहरूले दुःख पाएको म हेर्न पनि सक्दिनँ।
त्यसैले म यिनीहरूलाई यहाँ राख्दिनँ। मेरी भान्जीहरूको मलाई माया कति लाग्छ भन्ने कुरा मलाई मात्र थाहा छ। मेरी दिदी त्यति बेला नबितेको भए आज मेरो भान्जीहरूले सुख पाउँथ्यो होला, भान्जीहरूको जीवन पनि राम्रो हुन्थ्यो होला। आमा छे भनेर के गर्नु, सौतेनी आमा भनेको सौतेनी आमा हुँदो रहेछ। अब म मेरो भान्जीहरूलाई यो ममतासँग एकछिन पनि राख्दिनँ।
हिँड्नु मामा, जाउँ।
जाउँ भान्जी।
छोरीहरू जाने बेलामा गए बाबा पनि नभनिकन गए।
तिम्रो छोरीहरू गतिलो हुन पर्यो नि, गएँ है बाबा भनेर जानलाई त ठिक्क पर्यो। मलाई यहाँ एकदमै घाँडो भइरहेको थियो, लए आनन्द भयो। अब 2-4 दिनमा नि दुःख पाए भने लिन जाने होइन, त्यतैबाट बिहे गरेर पठाइदिए हुन्छ। यहाँ त फर्केर पनि आउन दिने होइन। जे भयो एकदम राम्रो भयो।
ए अस्मिता, मीनाक्षी, बाहिर आउँदा तिमीहरू।
भाइ साहब, हकडी लाउनुहोस्।
हामीले चोरेको होइन, हामीले केही पनि गरेका छैनौँ। यसरी किन हतकडी लगाउँदै हुनुहुन्छ?
चुप लाग्नुहोस् तपाईँ, हामीलाई सबै कुरा थाहा भइसक्यो।